हामी सुतिरहेको बेला यही माथिल्लोपट्टि कुलेसोमा डुङ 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 गरेर हिँड्ने चाहिँ हो।
हजुर हजुर
मेरो टर्च लाइट र डन्ठा बोकेर निस्किन्थ्यो, को हिँड्यो को राति आयो भनेर। दुईपट्टिको आँखामा नि चाहिँ टर्च बालेको छ आएको राति 12-11 बजी राततिर हो।
हजुर
त्यहाँदेखि जान्थ्यो दुईवटा त्यत्रो है नमार्नु भन्थ्यो हो, साँप छ भन्थ्यो।
हजुर हजुर हजुर
अन्त पिन्सीले टर्चले हेरेको त यसरी अनुहार जुझ्यो नि, कालो साँप थियो, तिनवटा धर्का थियो हो।
हजुर
मेरो पाला अन्त तेरो जग्गामा जा भनेर त छ्याप्पै बसेको मात्रै थियो, कता गएको देख्नै पाइनँ चाहिँ मैले। त्यहाँदेखि त्यति बेला हाम्रो लट्ठीले भने त फेरि मनमा झट्टै दियो, होइन यसलाई हिर्काउनु हुँदैन भनेर तेरो जग्गामा जा भनेर दोबारा सट्टै यही टेपबाट यही पसेको कि है।
हजुर हजुर
मेरोमा उँधोपट्टिबाट आएर पहिला त हामीलाई थाहा थिएन चाहिँ हो।
हजुर
यहाँनिर पहिला मेरो बिहान हुँदा कान्छी छोरी सुत्थ्यो, त्यति बेला चाहिँ खाट थियो, त्यो खाट पनि हल्लाउँथेछ, बेला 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 हल्लाउँथेछ।
हजुर हजुर हजुर
त्यहाँदेखि पछि चाहिँ के भने एक दिन त्यसो बिहा भएर आएर उतापट्टि टिभी तल कोठामा हेर्दै थियो, यहाँनिर खाटै थियो चाहिँ हो।
हजुर
यहीँबाट सट्टै यस्तो साँप निस्केर उता तल कोठामा आएछ कालो ठुलो।
हजुर
त्यहाँदेखि मैले चाहिँ मलाई भन्यो त्यसले बाबा यसरी साँप आयो भने मेरो पाला आएर त्यति नाक पनि रहेछ चाहिँ। जुन यहाँनिर चाहिँ यो चाहिँ रङ्गुलको नमिता देवी माता, सत्य देवीको माताको चेलाले नै भन्नुभयो सेती नाग पनि आएर बसेको छ भनेर भन्यो।
ए हजुर हजुर
त्यहाँ जल दिनु त्यहाँ दिन्छु, यहाँ चाहिँ जगदुमे यो जुन उसको स्थान छ यो अलिअलि नै उछुचो छ नि।
हजुर
त्यहाँदेखि त्यसो गर्दा गर्दा चाहिँ फेरि यहाँबाट अब दैलो बन्द गर्नु पऱ्यो, दैलो यहाँ थियो हो।
हजुर
नमस्कार मेरो सम्पूर्ण मित्रहरू, आज म नगेन्द्र थापा तपाईहरुलाई यो जगदम्बी शिला चाहिँ कसरी र कहिले निस्किएको भन्ने चाहिँ तपाईहरुलाई यहाँ भिडियो लिएर आएको छु है।
पहिला त हामीलाई थाहा थिएन चाहिँ हो।
हजुर
यहाँनिर पहिला मेरो बिहा नहुँदा कान्छी छोरी सुत्थ्यो, त्यति बेला चाहिँ खाट थियो, त्यो खाट पनि हल्लाउँथेछ, बेला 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 हल्लाउँथेछ।
हजुर हजुर हजुर
त्यहाँदेखि पछि चाहिँ के भने एक दिन त्यसो बिहा भएर आएर उतापट्टि टिभी तल कोठामा हेर्दै थियो, यहाँनिर खाटै थियो चाहिँ हो।
हजुर
यहीँबाट सट्टै यस्तो साँप निस्केर उता तल कोठामा आएछ कालो ठुलो।
हजुर
त्यहाँदेखि मैले चाहिँ मलाई भन्यो त्यसले बाबा यसरी साँप आयो भनेर मेरो पाला आएर लट्ठीले भने त फेरि मनमा झट्टै दियो, होइन यसलाई हिर्काउनु हुँदैन भने तेरो जग्गामा जा भनेर दोबारा सट्टै यही टेपबाट यही पसेको कि है।
हजुर हजुर
मेरोमा उँधोपट्टिबाट आएर तिन टर्चले हेरेर त यसरी अनुहार जुझ्यो नि, कालो साँप थियो, तिनवटा धर्का थियो हो।
हजुर
मेरो पाला अन्त तेरो जग्गामा जा भनेर त छ्याप्पै बसेको मात्रै थियो, कता गएको देख्नै पाइनँ चाहिँ मैले। त्यहाँदेखि त्यति बेला हाम्रो फुपू पुर्दुङ धर्मान डाँडाको सत्य देवी माता हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ।
हजुर
फोन गर्दाखेरि उहाँले भन्यो अब तिमी त्यो टाढोमा नसुत, कलश भरेर भँदै कलश भरेर त्यही कलशको पानीले डोलो लिपेर 7 दिन कलश राख, 7 दिनपछि नुहाइधुवाइ गरेर सुत्यो हेर के चिनाइदिन्छ भन्यो। अन्त 7 दिनपछि मेरो बाला यसरी कलश राखेर 7 दिन पछि सुतेको थिएँ, दुईपट्टिको आँखामा नि ज्वाइँ टर्च बालेको छ आएको राति 12-11 बजी राततिर हो।
हजुर
त्यहाँदेखि उठेर चाहिँ राति नै फोन गर्नु पऱ्यो भनेको थिएँ, मनले दिएन, अब बुढाबुढी मान्छे सुतिरहेको होला भनेर। बिहान फोन गरेको त होइन, भदै त्यहाँ शिला निस्किने रहेछ, शिला जगदुमी शिला हो,
हजुर शिलाको नाम चाहिँ जगदम्बी भनेर भन्नुभएको छ।
जगदुमी शिला हजुर।
हजुर
अन्त सेती नाग पनि रहेछ जुन यहाँनिर चाहिँ यो चाहिँ रङ्गुलको नमिता देवी माता, सत्य देवीको माताको चेलाले नै भन्नुभयो सेती नाग पनि आएर बसेको छ भनेर भन्यो।
ए हजुर हजुर
त्यहाँ जल दिनु भने त्यहाँ दिन्छु, यहाँ चाहिँ जगदुमी यो जुन उसको स्थान छ यो अलिअलि नै उछुचो छ नि।
हजुर
त्यहाँदेखि त्यसो गर्दा गर्दा चाहिँ फेरि यहाँनिरबाट अब दैलो बन्द गर्नु पऱ्यो, दैलो यहाँ थियो हो, मैला कुच्चो लगायो भने यो दैलो र यहाँ बन्द गरेर उताबाट निकालेको छ।
हजुर हजुर। यो कति साल जस्तो भयो पापा यो?
यो भएको त झन्डै 10-11 वर्ष भयो चाहिँ।
यो हुनु भन्दाखेरि पहिला यस्तो थाहा पाउनु भन्दाखेरि अगाडि मतलब घरमा कुनै प्रकारको राम्रो हुने नराम्रो हुने त्यस्तोहरू केही भएको थियो पहिला बाबा?
पहिला त यस्तो भएको थियो नि ज्वाइँ, अब केटाकेटी मेरो छोराछोरीहरू मसिनो हुँदाखेरि पहिलादेखि नै हो नि त ज्वाइँ, यहाँ चाहिँ मासु भात खाएर सुत्यो, एकजना न एकजना बिमार भएर निस्किने राति उल्टी गर्ने हो।
हजुर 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 हजुर
फेरि राति हामी सुतिरहेको बेला यही माथिल्लोपट्टि कुलेसोमा डुङ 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 गरेर हिँड्ने चाहिँ हो।
हजुर हजुर
मेरो टर्च लाइट र डन्ठा बोकेर निस्किन्थ्यो, को हिँड्यो को राति आयो भनेर। लास्टमा चाहिँ अब त्यस्तै देवी देवताकै थिएछ हो, त्यस्तै थिएछ।
हजुर हजुर
त्यसो भएर त्यहाँदेखि अब त्यसो गर्दा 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 चाहिँ अब पछि धेरैजनाले भनेको थियो ब्रह्मचारीहरू आउँथ्यो, यो उँभोपट्टि ढोक गरेर जान्थ्यो, दुईवटा त्यत्रो है नमार्नु भन्थ्यो हो, साँप छ भन्थ्यो।
हजुर हजुर हजुर
अन्त प्रायः यताबाट स्टुडेन्टहरू जाँदा साँप भन्थ्यो, हेऱ्यो अल्पिहाल्थ्यो चाहिँ हो।
हजुर
अन्त त्यसो हुँदा हुँदा चाहिँ अब लाटा मुर्खाले धेरै वर्ष अगाडि मलतको बिर्खे झाँक्रीले पनि मलाई यहाँ दुध कुण्डा चढाउनु हो भन्यो, अलिक दिन चढाएँ छोडिहालेँ।
हजुर
फेरि प्रसाद बन्नु भन्ने टप लाइनकोले पनि त्यति बेला कमान चल्दै थियो, ऊ कमानमा हिँड्थ्यो मरतमा हामीसँगै।
हजुर
त्यति बेला ऊ आएर भन्यो यहाँ चाहिँ दुध कुण्डा चढाऊ, नाग देउ रहेछ राम्रो हुन्छ सेती नाग भन्यो, त्यो पनि चढाएँ फेरि छोडेँ। पछि मलाई नै फेरि पुरा पिरायो चाहिँ, जिउभरि पिलो दिने हो, कम्मरभरि यस्तो हातभरि पिलो दिने।
हजुर हजुर
त्यहाँदेखि फुटायो, दुईवटा आँखा हुने, एउटा निस्किने एउटा बस्ने, त्यत्तिकै अर्को जग्गा सर्ने।
सुझाव पाउनु भयो बाबा।
त्यसो गर्दा गर्दा चाहिँ फुपू भएकोमा जाँदा फुपूले चाहिँ भन्नुभयो तिमीलाई नाकले सताएको हो, तिमीले अन्त मासु मांस नखानु, मासु मांसमा उड्नेमा परेवाको मासु नखानु, पन्छीमा सुँगुरको मासु नखानु, मरसुतकमा नखानु, लसुनहरू नखानु, सिट्रस उटी नखानु भनेर भन्यो। त्यहाँदेखि छोडेर चाहिँ अहिले भगवान् कान्छा नपरोस्, घाउ खटेर चाहिँ निस्केको छ हो।
हजुर। जबदेखि तपाईँहरूले यो यस्तो यो जगदम्बे भन्नुभयो है, जगदम्बे शिला निस्किएर जबदेखि फेरि यहाँनिर भएको जो नागदेव छ है।
हजुर, जगदम्बी नागदेव, हजुर, गुप्तसरी देव छ हो, सेती सिंह देवी छ, सत्य देवी नै आएर बसेको छ।
हजुर हजुर
किनभने सत्य देवी माता मेरो फुपू हो। बित्नुभन्दा 2 साल अगाडि चाहिँ सधैँ बेलुका म बिहिबार र सोमबार पूजा गर्छु, त्यहाँदेखि आइतबार बेलुका पूजा गर्छु, सोमबारको लागि सफा गर्छु, बुधबार बेलुका सफा गर्दाखेरि चाहिँ एउटा सानो सिल ढुङ्गा गाडिएको रहेछ, त्यो आएको सधैँ थिएन।
हजुर हजुर।
भरे सोरसार गरेँ, मनले दिएन, फेरि दोहोऱ्याएर गरेँ, यो ढुङ्गा कहाँबाट आयो भनेर हेरेँ हो। हेर्दाखेरि चाहिँ अब गाडिएको छ, फेरि झस्केको नयाँ ढुङ्गा। फुपूलाई फोन गर्दा शिला आएर बसेको छ भदै तिम्रो माथिल्लोपट्टि वा परेछ नि।
भनेपछि यो हजुर कुले छ। हजुर ए
त्यहाँदेखि मेरो बाला अन्त फुपूलाई त्यसरी फोन गरेर सोधे बादमा पछि हेराउनु जाँदाखेरि सत्य देवी आएर बसेको छ, सत्य देवी भनेर मान्नु, अफत विपदमा हो उयो गर्छ, गुण गर्छ, यसले काम लाग्छ भनेर भन्यो।
हजुर हजुर हजुर।
त्यहाँ उसलाई मान्दै लाग्दै सत्य देवी त्यसको 2 सालमा त बिचरा फुपू पनि बित्नु भयो त।
अहिले चाहिँ तपाईँहरूलाई जो पनि पहिला अप्रिय घटनाहरू हुन्थ्यो त्यो खाले अप्रिय घटनाहरू चाहिँ भएको छैन कि?
हजुर, अहिले त भएको छैन, अहिले त धेरै नै राम्रो भयो हो।
हजुर, जबदेखि तपाईँहरूले यो विश्वासले मान्नु सुरु गर्नुभयो होइन, त्यो शिला भएकोमा पनि जान त अब हामीलाई मिल्दैन होला होइन?
हजुर हजुर, होइन हेर्नुहोस् न अन्त म देखाउँछु नि यसो
हजुर हजुर हुन्छ। यो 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 हजुर यो शिलामा है।
यहाँ छ नि। हजुर, यो चाहिँ सेतीनाथ।
हजुर, यहाँनिर चाहिँ सेतीनाग उत्पत्ति भएको छ।
हजुर हजुर,
अगाडिको पनि हो।
यो अघि मैले जुन शिला थियो भने नि, यो सोर्दाखेरि सधैँ चाहिँ सर झाडु चाहिँ थियो।
हजुर
त्यो दिन अड्केर हेर्दा यो ढुङ्गा रहेछ शिला हो।
हजुर हजुर
लास्टमा चाहिँ अन्त भरे उसलाई सोद्धा चाहिँ सत्य देवी आएर बसेको छ भरे, सत्य देवी भनेर मान्नु।
हजुर
अहिले चाहिँ अब तिमी लाटा मूर्ख प्रकारले गर्नु, पछि तिम्रो छोराबाट छोरी होस् र छोरा उहाँले गर्छ भनेर।
हजुर
यो चाहिँ सेती सिंह देवी
शिला त थुप्रो निस्किएको थिएछ है बाबा।
हो। यो चाहिँ यस्तो भएको चाहिँ घर बनाउँदै गर्दा म एक्लैले बनाएको यो हो, पहिला पुरानो घर।
हजुर
यहाँनिर यो कुलो सानो रह्यो हेर्नुहोस्। अन्त यो फुटाउँछु भन्दा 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 त्यत्तिकै रोक्यो।
हजुर
यो फुटा भए केही हुन्थ्यो, यस्तै थिएछ र नै।
हजुर हजुर
अन्त होइन भन्नु पनि किनभने अब मेरो सन्तान पनि बिजुवा खालै हो हो, अब दाजुहरू बिजुवै थियो, मेरो आमाका आमा पनि बिजुवानी नै हो।
हजुर हजुर।
यता फेरि अब भनौँ बुहारीबाट मौली खाल, उता पनि झाँक्री खालै हो।
यो के अरे निकै गाडिएको छ है, यो निस्किँदैन है।
हजुर, निस्किँदैन हल्ला नि चाहिँ पुरा। मैले यत्रो पानीले खोपेर लगेँ, हेर्नुहोस् कति चाहिँ खोपेँ यहाँ, हेर्नुहोस् न यो पनि त चाहिँ।
हजुर हजुर हजुर। र तपाईँहरूले हेर्दाखेरि यहाँनिर है विश्वासै गर्नु हुँदैन होइन, यो ढुङ्गा चाहिँ तपाईँको हेर्दाखेरि उख्लेला जस्तै छ तर यो उख्लिँदैन, निकै गाडिएको छ भन्ने चाहिँ थाहा पाइयो है।
हजुर हजुर, उफ्लिँदैन नि चाहिँ। हजुर, अनि यसमै विचार गर्नु भने अब यत्रो माटो बगेर गयो हेर्नुहोस् यसको लेभलमै हो, तर यो ढुङ्गा ढलेन।
हजुर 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 हजुर
फेरि पहिला मैले झाडु लगाउँदा सर जान्थेँ, यो ढुङ्गा शिलाले अड्कायो नि, त्यो हेराउँदाखेरि त्यसो भयो नि।
हजुर। र त यत्रो माटो बगेको रहेछ है यो ढुङ्गा यसरी अड्केर छ भनेपछि यो निकै गहिरै गएको छ।
हजुर, गएर हो। फेरि किनभने धेरैजनाले पनि अब मानेको छ, यो भेट्छ अरू अरू अब फुपू बितीको अरू अरू मातालाई हेराउनु पनि सबै कुरो भन्छ नि त।
हजुर हजुर
अब यो गुप्तसरी देव भनेर अब रम्बुको विकरले पनि भेटायो हो, विकर पनि गुरुजी नै हो नि त।
हजुर। र यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई आजभोलि तपाईँहरूले अन्धविश्वास गर्नुहुन्छ होइन, तर यो विश्वासको एउटा चिज तपाईँहरूले यहाँनिर देखिसक्नुभयो, यहाँ पापाले भनिसक्नु भएको छ है। र यो चाहिँ कुन शिला भन्नुभयो? सेतीनाग है,
यो होइन, यो चाहिँ सत्य देवी।
सत्यदेवीको, सत्यदेवी।
हजुर, उयो सेतीनाथ हो,
हजुर,
यो सेती सिंह देवी
यो चाहिँ सेती।
सेतीनाथ
हजुर,
हुन्छ। अब अरूले जे जसो मलाई त सत्य लागेको छ, मानेर ल्याएदेखि अलिकति सुख शान्ति भएर गएको छ होइन।
होइन हजुर, यो होइन के अरे भगवान छ नि, भगवान छ र त पापा है अहिले दुनियाँ अडिरहेको छ।
आस्था, भरोसा, विश्वास र निस्वार्थ।